बोजूले माया लाग्दो च्याउँदैछ खिर्कीबाट जानु खोज्। जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला है। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु। न्यू डे होइन है, मैले चाहिँ नाइटमा भिडियो स्टार्ट गरिरहेको छु किनभने हाम्रो ठुलो बोजूलाई चाहिँ हस्पिटल लानुभयो होइन। अन्त अहिले घरमा चाहिँ म र बोजू मात्रै छु हो। अनि बोजूको लागि चाहिँ सबैजनाले प्रे गरिदिनुहोस् होला। बोजू चाहिँ अस्तिदेखिको बिमार हुनुहुन्थ्यो होइन, अस्ति चाहिँ अटेरी गरेर हस्पिटल जानु मान्नु भएन होइन। अनि आज चाहिँ साह्रो परेर बोजूलाई लानुभएको छ हो। सबैजनाले प्रे गरिदिनुहोस् होला बोजूको लागि होइन। अनि अब बोजूको म यहाँनिर के पो अरे यो सुगर म टेस्ट गरेर होइन, अन्त बोजूलाई इन्सुलिन हालिदिनुपर्छ हो। अनि अब बोजू आज मलाई थाहा छ रातभरि सुत्नु हुँदैन, बोजू उसको दिदी बिना सुत्नु हुँदैन, बोजूले खोज्नु थाल्यो दिदीलाई हो। अहिले अब हस्पिटल लगेको बिर्सिनु भयो बोजूले। चरे बोजूलाई चाहिँ लानुभयो हस्पिटल हो, एम्बुलेन्स आएको थियो होइन ठुलो बोजूलाई चाहिँ। अनि घरमा चाहिँ अहिले म सानो बोजू र म मात्रै छु। बोजूले माया लाग्दो च्याउँदैछ खिर्कीबाट जानु खोज्दैछ, अब के गर्नु हुँदैन त। हेर्नुहोस् न, आइवा नसोत न त, नसोत न त, चोरेप चोरेप बोजूले बुझे पो हिब्रू बुझ्दैन फेरि। आइवा गयो लग्यो। 160 160 double.
Jadi kota
नशत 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 हस्पिटल हस्पिटल चोरे। सो साथीहरू बोजूको सुगर त मैले चेक गरिदिएँ कि अब इन्सुलिन हालिदिनुपर्छ। अब त्यो इन्सुलिन हालिदिनु चाहिँ मलाई त्यति आइडिया छैन होइन, भएकै कुरा हो, किनभने सधैँ बोजूले नै हालिदिनुहुन्थ्यो नि त। अन्तखेरि फेरि मसँग हाल्नु मान्नुहुन्थेन नि त। अब थाहा छैन अब मैले त्यो चाहिँ के गर्नुपर्ने। अन्त हिजो कतापट्टि हालिदिनु भएको थियो, लेफ्टपट्टि हालिदिनु भएको थियो कि राइटपट्टि हालिदिनु भएको थियो, त्यो पनि मलाई याद छैन होइन। अन्त सो हजुरहरू अहिले चाहिँ नि कति बज्यो भने नि 9 बज्यो। भर्खर छोरा चाहिँको फोन आएको थियो कि, अन्त 1 बजी ल्याउनु हुने अरे बोजूलाई हो। अन्त इमर्जेन्सी देखाउनु भयो अरे, अन्त त्यही भएर चाहिँ 1 बजी ल्याउनु हुने अरे। अन्त नसुत्नु अरे हो, 12 बजीतिर फोन गर्छु भन्नुभएको छ। अन्त त्यही भएर चाहिँ म चाहिँ सुत्दिनँ, बोजू चाहिँ सुतिराख्नु भएको छ। सो हजुरहरू अहिले चाहिँ 11:25 भएको छ होइन। अनि बोजूहरू चाहिँ आउनुभएको छैन, बोजूहरू चाहिँ अहिले 1 बजी आउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि म चाहिँ दैलो खोलिदिनु बस्नुपर्छ हो बोजूहरूको लागि। मलाई पनि निन्द्राले एकदम चेपिसक्यो, एकछिन सुतौँ भने फेरि एकछिन सुतेर पनि निन्द्रा डिस्टर्ब हुन्छ भन्ने पनि लाग्दैछ हो। म चाहिँ फेरि कस्तो छ भने एकपल्ट सुतेर बिउज्यो भने चाहिँ निन्द्रै लाग्दैन कि, त्यस्तै हुन्छ। अनि बोजू चाहिँ यहाँ सुतिराख्नु भएको छ घुर्दै हो।
म चाहिँ बाहिर बसेको, एसी चिसो भएर। अन्त के भन्न आँटेको थिएँ भने एसी अफ गरिदिउँ भने फेरि बोजूलाई गरम हुन्छ होला, मलाई मात्रै जाडो भएर के गर्नु, बोजूले त लुगा ओढिराख्नु भएको छ नि त होइन। अनि यहाँनिर घोर्दै सुतिराख्नु भएको छ बोजू चाहिँ। अन्त म चाहिँ अब एकछिन वासरुम गएर आएर फेरि यहाँ लड्ने हो बोजू नआइन्जेलसम्म। सो हेर्दै गर्नुहोस् है हजुरहरू। यस्तो के साथीहरू, यहाँ आउनुभन्दा पहिला चाहिँ अब हुन्छ नि अनलाइन ट्रेनिङहरू बस्दाखेरि अन्त अब जब लेटरहरू आउँदा पुरा एक्साइटेड, अब कहिले आउनु, कस्तो हुन्छ होला, के हुन्छ होला, त्यहाँ पुगेपछि त्यहाँको बोजूहरू कस्तो हुन्छ होला, त्यहाँको बिमारीहरू कस्तो हुन्छ होला भनेर हुन्छ होइन। अब त्यस्तो हुन्छ, एक्साइटेड हुन्छ होइन पुरा, अब आउनुलाई कहिले जानु होला, कहिले गएर काम गर्नु होला भन्ने हुन्छ। अनि यहाँ आइसकेपछि चाहिँ कस्तो हुन्छ भने नि बित्थामा यसो हुन्छ नि, अब त्यस्तो फिल हुन्छ क्या। अब घरिघरि चाहिँ अब घरको यादहरू आउँदाखेरि, घरहरू जानु नपाउँदाखेरि, बिमारीहरू हुँदाखेरि, बिमारी हुँदाखेरि घरको याद आउँछ, आमाले बनाएको खाना याद आउँछ होइन, घरमा आरामले सुतेको, निर्धक्क भएर हुन्छ नि, अब केही डर नभई सुतेकोहरू याद आउँदाखेरि चाहिँ यहाँ त अब टक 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 टाइममा उठ्नु पऱ्यो, बोजूलाई खानाहरू दिनु पऱ्यो टाइममा होइन, दबाईहरू दिनु पऱ्यो, सबै कुरा टाइममै चल्ने, टाइमको हिसाबले चल्ने हुँदाखेरि चाहिँ अलिकति साह्रो पर्छ कि। तर पैसा त छन त छ होइन, तर पनि अलिकति त साह्रो पर्दो रहेछ होइन। अनि घरमा चाहिँ अब त्यस्तो हुँदैन नि त। सो मैले चाहिँ सोचिरहेको छु घर जाने दिन कहिले आउनु भनेर हो। त्यही हो हजुरहरू है, हजुरहरूलाई चाहिँ मेरो एक्सपिरियन्स बताएको कस्तो हुन्छ भन्ने। साथीहरू 4:25 भयो तर बोजूहरू आइपुग्नु भएन, बिहानको 4:25 भयो। अनि एकछिन सुतेको कि 2-3 घन्टा जस्तो सुतेको भरे त बोजू त गङ गङ गरेर गर्दो रहेछ यहाँनिर हो। अन्त फेरि बोजू जबसम्म सुत्दैन तबसम्म म सुत्नै पाउँदिनँ हो। अनि छेउमा बसेर ठुल्ठुलो आँखा खोलेर हेरिराख्नु भएको छ बोजूले हो। अनि मैले सुत्नु भनेको मानेकै छैन। सो हेर्दै गर्नुहोस् है, थाहा छैन बोजूहरू कति बेला आउनुहुन्छ। अघि त मलाई छोरा चाहिँले 1 बजी आउँछु नसुत्नु भनेर भन्नुभएको थियो, 1 बजीसम्म पर्खिएँ आएन। अनि म सुतेको थिएँ, बिउजिँदै आउँछ होला भन्दै उठ्दै गरेर छैन, अहिले 4:25 भइसक्यो, आएकै छैन। बोजू सुतिरहनु भएको छ त्यहाँनिर। सो गुड मर्निङ सबैजनालाई है। अझै पनि बोजूहरू आइपुग्नु भएन हो, अनि बोजू सुतिराख्नु भएको छ। आज म फटाफट फ्रेस भइहाल्छु, बोजू नउठी होइन, अहिले उठ्यो भने फेरि गर्नु पाउँदैन नि त। अन्त सो त्यही भएर फ्रेस भइसकेर अन्त हजुरहरूलाई भेट्छु ल। सो हजुरहरू म चाहिँ फ्रेस भएर पनि आइसकिसकेको छु हो। मैले लाउनु गन्टीहरू के पनि ल्याएन हिजो, नुहाएर आएर सिधै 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 यहीँ बस्नु पऱ्यो हो। अब चाहिँ म फटाफट ब्रेकफास्टहरू रेडी गर्छु होइन। बोजूलाई उठाएर मुख धोइदिएर त्यहाँबाट ब्रेकफास्ट दिएर दबाईहरू दिइहाल्नुपर्छ। अनि त्यही हो, ब्रेकफास्ट त हाम्रो सेम हुन्छ। मर्निङ चाहिँ सेम हुन्छ, अब आफ्टरनुनमा चाहिँ के खाने हो थाहा छैन, बोजू पनि बनाउँदैन। सो किप वाचिङ है, हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु ल। सो साथीहरू खाइसकिसकेँ होला बोजूले होइन। अनि मैले चाहिँ बिहानखेरि के गर्न बिर्सेछु भने बोजूको सुगर चेक गरिदिन बिर्सेछु हो। अब खाजा दिइहालेँ बोजूले, ल खाजा खाइहाल्यो बोजूले, दबाई पनि दिइहालेँ हो। अनि बोजू त त्यहाँ बसिराख्नु भएको छ हो। सो अब बोजूहरू आउनुहुन्छ कि आउनु हुँदैन होइन, आउनु भएछ भने पनि अपडेट दिन्छु र आउनु भएन भने अपडेट दिन्छु हजुरहरूलाई। So keep watching. So साथीहरू अहिले खबर सुनेँ होइन, बोजूलाई चाहिँ अझै 2-3 दिन राख्नुहुने र हस्पिटलमा। अनि त्यही हो, बोजू त सुतिराख्नु भएको छ, उठ्यो कि बोजूलाई खोजिहाल्नुहुन्छ हो। अब यो 2-3 दिन चाहिँ मेरो लागि न्यू च्यालेन्ज भनौँ न होइन, बोजूसँग बस्ने। अन्त हिजो बेलुकादेखिको बसेको, हिजो बेलुका त शान्त हुनुहुन्थ्यो। अनि मेन चाहिँ बोजूको इन्सुलिन हाल्नु आउँदैन नि त मलाई हो, अन्त त्यसको बारेमा कुरा गर्नुपर्छ बोजूको दाजुको छोराहरूसँग। अन्त छोरी चाहिँले चाहिँ हिजो भन्दै थियो नर्स बोलाइदिन्छु कि यस्तो त्यस्तो भन्दै थियो होइन, हेरौँ के हुन्छ होइन।
सो साथीहरू, म भिडियोलाई यहीँसम्म राख्दै है, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। निन्द्राले कस्तो भइरहेको छ। सो हजुरहरूलाई म के हुन्छ अपडेट दिँदै गर्छु है त साथीहरू। बाई, सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला अनि मेरोबाट धेरै धेरै माया छ हजुरहरूलाई।